दुई भाइ वन जान्छौँ। हजुर घर फर्कनुहोस्। यदि हजुरले मान्नु भएन भने हामी दुई यही देह त्याग गर्नेछौँ। यो हाम्रो बिन्ती छ दाजु।
भरत भन्छन्, दाजु, यो राज्य हजुरको हो, हजुरको नै रहनेछ। अब म हजुरलाई ल्याउन आएको हुँ, हजुर घर फर्कियोस्। अब त्यो राज्य सम्हाल्ने, त्यो राज्यको संरक्षकत्व गर्ने अरू हजुर सिवा कोही कसैले गर्न सक्दैन भनेर यावत कुराहरू गर्नुहुन्छ।
भूमिको कोट मैलो भएछ, हिट भौल्या घर निसी झानो, कठै भौल्या घर निसी झानो, खानेका कुकुर भौल्या खान झोली ग्यालो, हिट भौल्या घर निसी झानो, कठै हिट भौल्या घर निसी झानो।
हरिणा चितलको खोजै नपायो, हिट भौल्या
घर निसी झानो,
कठै हिट भौल्या घर निसी झानो। हितरीचा खोडीको पाखै नपायो, हिट भौल्या घर निसी झानो, कठै हिट भौल्या घर निसी झानो। घार चडियाको खोजै नपायो, हिट भौल्या घर निसी झानो, कठै हिट भौल्या घर निसी झानो। बारबिसी ऐलोली भोक मरी ग्यान, हिट भौल्या घर निसी झानो, कठै हिट भौल्या घर निसी झानो।
बाररैया भूमिको कोट मैलो भएछ, अयोध्या भएछ निसुरो, कठै अयोध्या भएछ निसुरो।
अयोध्या नै रामनी कठै, अयोध्या धुवा नै धुकानो, अयोध्या भुक्दो कुकुर नै कठै, अयोध्या काकै नबासो, कठै अयोध्या काकै नबासो। अयोध्या बुढै नरुनो कठै, अयोध्या बच्चा नै बोल्लो, अयोध्या बुढो नै काँसो ए भौल्या, अयोध्या बालो नै हाँसो, कठै अयोध्या बालो नहाँसो। बाररैया भूमिको कोट मैलो भएछ, हिट भौल्या घर निसी झानो, कठै हिट भौल्या घर निसी झानो। खानेका कुकुर भौल्या खानै भुली ग्यान, हिट भौल्या घर निसी झानो, कठै हिट भौल्या घर निसी झानो, कठै हिट भौल्या घर निसी झानो।
भरतले धेरै प्रयास गर्छन् रामलाई, यो राज्य हजुर हो, जाउँ दाजु, घरतिर जाउँ। तर भगवान राम भन्नुहुन्छ, बाबु, कर्तव्य एकचोटि एक दिनमा गर्दैमा पूर्ण हुँदैन। हाम्रो पिताको वचन हामीले राख्नु छ, रघुकुलको वचनलाई हामीले राख्नु छ, हामीले आफ्नो मर्यादामा बस्नु छ। यसकारण म तिमीले दिएको राज्यलाई स्वीकार गर्छु, तिमी जित्यौ बाबु।
हे गुरुवर,
तर
यदि दिनको समयमा सूर्य अस्तायो भने यो जगतको के हाल होला? त्यस्तै मलाई बुबाज्यूले 14 वर्षको वनवास दिनुभएको छ। हजुर नै विचारी गरी बक्स्योस्। मैले राज्य चलाएँ भने हाम्रो कुलकोमा कस्तो कलङ्क लाग्नेछ। हजुर त्रिकालदर्शी हुनुहुन्छ। हजुरको आज्ञा म कहिल्यै ठुक्र्याउन सक्दिनँ।
तर भरत मान्नुहुन्न, आफ्नो मुकुट निकालेर नै रामको चरणमा राख्नुहुन्छ। प्रभु, यो सब हजुरको हो, यो वस्त्र हजुरका हुन्, यो सारा शरीर नै हजुरको हो। यस कारणले हजुरले जानै पर्छ, स्वीकार गर्नै पर्छ यो राज्यलाई भनेर। बडा कारुणिक दृश्य छ यो, एक भाइको अर्का भाइप्रतिको समर्पण।
प्रभुको राजगद्दीमा, प्रभुको राजगद्दीमा म बस्ने योग्य नै छैन। प्रभुको राजगद्दीमा म बस्ने योग्य नै छैन। हजारौँ लाख ताराले, हजारौँ लाख ताराले सुरजको ज्योति पाउँदैन। हजारौँ लाख ताराले सुरजको ज्योति पाउँदैन। पादुका पाए त्यही आधारमा बस्थे म, न त म गर्न सक्दैन। प्रभुको राजगद्दीमा म बस्ने।
हजुर आफ्नो चरणका पादुका दिइबक्सियोस्। म त्यही राजगद्दीमा राखेर हाम्रो अयोध्यालाई शिरोधारी बनाउनेछु दाजु।
हे भाइ, तिम्रो प्रेमको म सराहना गर्छु। त्यसैले म अहिले नै आफ्नो पादुका दिन्छु, तर तिमी अवधको राज राम्ररी चलाउनु।
लक्ष्मण,
लक्ष्मण, जाऊ, मेरो पादुका ल्याइदेऊ।
मेरो
जाऊ भाइ तिमी घर जाऊ,
फर्की जाऊ प्यारा जाऊ है, राज अयोध्यामा चलाऊ, राज अयोध्यामा चलाऊ। जाऊ भाइ तिमी घर जाऊ, फर्की जाऊ प्यारा जाऊ
है, राज अयोध्यामा चलाऊ भाइ, राज अयोध्यामा चलाऊ।
जाऊ भाइ तिमी घर जाऊ, फर्की जाऊ
प्यारा जाऊ है, राज
सुन पानी सुन बानी बाबु ज्ञानी हौ, प्रजालाई सुख दिनु भाइ, प्रजालाई सुख दिनु। जाऊ भाइ तिमी घर जाऊ, फर्की जाऊ, प्यारा जाऊ भाइ, राजा अयोध्या चलाऊ भाइ, राजा अयोध्या चलाऊ।
राजधर्मको पालन गर्नु, राजधर्म
लाज बचाउनु, राजधर्मको पालन गर्नु, रघुवंशको लाज बचाउनु, दुखीको आँसु पुछ्नु, दुःख हर्नु, सेवा गर्नु है, जनसेवा नै शासन हो भाइ, जनसेवा नै शासन हो। जाऊ भाइ तिमी घर जाऊ, फर्की जाऊ, प्यारा जाऊ है, राजा अयोध्यामा चलाऊ भाइ, राजा अयोध्यामा चलाऊ। जाऊ भाइ तिमी घर जाऊ, फर्की जाऊ, प्यारा जाऊ भाइ, राजा अयोध्यामा चलाऊ, तिमीले राजा अयोध्यामा चलाऊ।
प्रिय प्यारा भरत, जाऊ घरतर्फ जाऊ, राज्यकाज राम्ररी सम्हाल्नु, माताहरूको ध्यान राख्नु, अवधका नागरिकहरूको ध्यान राख्नु भनेर यस प्रकारले बडा प्रेम हेरिबक्स्यो। विश्वको इतिहासमा यो पहिलो घटना होला, यसो अहिलेसम्म न भएको छ न भविष्यमा हुनेछ। आफ्नो आफ्नो अधिकार छोडेर एक भाइ भन्दैछ राज्य ल्याऊ, अर्को भाइ भन्दैछ राज्य ल्याऊ, दुवै आफ्नो आफ्नो कुरामा अडिग छन्, आफ्नो आफ्नो कर्तव्यमा, आफ्नो आफ्नो आदर्शमा अडिग छन्। यस्ता दिव्य कथा। अनि भरतजी अयोध्या पुग्नुहुन्छ, अयोध्यामा प्रवेश गर्नुहुन्न। मेरो दाजु वनमा मुनि भेषमा हुनुहुन्छ, म पनि मुनि भेष धारण गर्छु भनेर नन्दीग्राममा पृथ्वीभन्दा तल खाल्डो खोदेर मेरो दाजु पृथ्वीमा बस्नुहुन्छ, म उहाँभन्दा तल बस्छु भनेर यस्तो प्रकारको दिव्य आदर्श यहाँ देखाइएको छ। धेरै व्याख्या गर्ने समय छैन। यो बडा अयोध्या काण्ड बडा ठुलो काण्ड छ हेरिबक्स्यो, र यसको सबैभन्दा ठुलो मेरुदण्ड पनि यही हो। यस कारणले अयोध्या काण्डसँगै आजको कथा पनि यहीँ समाप्त हुन्छ र